रसुवा त ध्वस्त भयो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो।
भाग्नु कस्तो नसुने होला के? भाग्नु क्या भाग्नु, ए कस्तो बाढी आइरहेछ भने लौ न।
लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोला माथिबाट हिँडिरहेछ बजार।
हेलो,
बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार त कहाँ गयो, मान्छे कति गए कति मरे केही थाहा छैन।
के भने म यहाँ कालीस्थान माथि क्या यहाँ बजारबाट हेरिरहेको छु, म यहाँ ठुलो बाढी बगाइसक्यो लौ न।
चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
भाग्नु भने के ए दिदी भाग्नु के त्यहाँ मलाई हेलो हेलो नभने बस्नु भाग्नु के? उता छरे जानुपट्टि जानु, छरे जानुपट्टि छरे।
औसरेहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यो भनिदिनु भागिहाल्नु न, भागिहाल्नु, भाग्नु भागिहाल्नु।
माथि आइसके भने माथि आइसके।
त्यहाँ भान्जीहरूलाई फोन गर्नु छिटो,
ए बुवा,
भान्जीहरूलाई फोन गर्नु छिटो, भाग्नु भने हे तेरिका। ओ नाटक दिदी, मैले नाटक गरेँ।
हजुर हजुर, रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याब्रुको सबै घरहरू गयो, स्याब्रुबेसी बजार गयो, सबै गयो।
छैन यार, यसले त कहाँसम्म भ्याउँछ भन्ने कुरो तपाईँको उहीँ क्या। यो त संसारै कति कति भ्याउँछ।
सब बगायो बगायो।
यो त तपाईँ त्रिशुली हुँदै धादिङ हुँदै तपाईँको मुगलिङ सबै भ्याउँछ, सबै गयो त। यो त यो धादिङ हुँदै
सबै लग्यो।
नारायणघाटसम्म पुग्छ सबै।
मुगलिङ नारायणघाट।
होइन, त्रिशुली सबै डुबाए।
अब त गइहाल्यो नि, हेर्नु त।